सबैलाई नमस्कार। म मेघमान श्रेष्ठ, मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि एउटा दृष्टान्त मैले यहाँहरूसँग पेश गर्दैछु। यो मेरो दृष्टान्त मेघमान श्रेष्ठ युट्युब च्यानलको लागि 27औं दृष्टान्त हो। यो दृष्टान्त मैले देखेको, सुनेको, बुझेको, पढेको आधारमा मैले यहाँहरूसमक्ष पेश गर्ने कोसिस गरिरहेको छु, जमर्को गरिरहेको छु। किनभने मैले सुनेको, देखेको, जानेको, मैले प्रयोग गरिरहेको दृष्टान्त मसँगै गयो भने समाप्त भएर जानेछ र मैले तपाईँहरू समक्ष यो युट्युब च्यानलबाट पेश गर्न सकेँ, प्रकाश पार्न सकेँ, तपाईँ समक्ष पुगाउन सकेँ भने तपाईँले पनि कुनै सङ्घ संस्था या कहीँ प्रयोग गरिदिनु भयो भने साँच्चै नै मैले आज यो दुःख गरेको उपलब्धि हुनेछ भनेर सम्झेको छु। र मैले सुनेको, देखेको, बुझेको दृष्टान्तलाई लिपिबद्ध रूपले यो युट्युब च्यानल मेघमान श्रेष्ठको युट्युब च्यानलबाट तपाईँहरू समक्ष एउटा पेश गर्ने जमर्को गरिरहेको छु। यसलाई कुनै विभिन्न कुनै रूपबाट नसोचिकन एउटा साथीले असल साथीले असल साथीलाई उपहार पठाइरहेको छ भनेर सोधिदिनु होला र उपयुक्त लागेको ठाउँमा प्रयोग गरिदिनु होला भनेर आशा एवं विश्वास लिएको छु। मन पर्यो भने मेघमान श्रेष्ठको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिन पनि अनुरोध गर्न चाहन्छु। आज मेरो यो 27औं दृष्टान्त हो र 27औं दृष्टान्तमा मेरो विषय छ सोच ठुलो हुनुपर्छ भन्ने विषयमा छ। त एउटा कुनै गाउँ थियो, गाउँबाट कुनै मानिस एकदम गरिबीले निहाल भइसकेको थियो, दुःख भइ पाएको थियो, बेहाल थियो स्थिति। ऊ काम गर्नको लागि सहर आयो र सहर नाइट बसमा चढेर आएको थियो र नाइट बसमा आउँदाखेरि रातिको समय, लामो समय, उसले यति पैसा थियो कि उसँग होटलमा पनि खान सक्ने अवस्था थिएन र घरमा भनेको थियो, म काम गर्न सहरतिर जाँदैछु, लामो यात्रा छ, मलाई खानामा रोटी हालिदिनु, रोटी भयो भने त एक दुई दिनसम्म चल्न पनि सक्छ, खानाहरू अरू केही भयो भने बिग्रिन सक्छ, त्यस कारण एउटा रोटी चाहिँ मलाई पकाइदिनु भनेर घरको मान्छेलाई भनेको थियो र उसले रोटी लिएर गएको थियो। यात्रा क्रममा भोक लाग्यो, गाडी रोकेको थियो, सबैजना मानिस खाना खान लागे र ऊ पनि एउटा कुनामा बस्यो र कुनामा बसेर रोटी निकाल्यो। रोटी निकालेर बसेर खान लाग्यो र एउटा भाँडा थियो, सानो भाँडामा जुनमा रोटी राखिदिएका थिए। रोटी निकालेर बाहिर निकाल्यो र रोटी उसले टुक्रा पार्दै त्यो भाँडामा त्यो रोटीहरू डुबाउँदै खुब मिठो तरिकाले खाइरहेको थियो। त्यो होटलमा मानिसहरूले दङ्ग परे, हेरे, सबै मान्छेले आफ्नो आफ्नो किसिमले खाना खाइरहेका छन्। त उसले सुक्खा रोटी त्यही पनि एउटा टिफिन जस्तो सानो एउटा भाँडा थियो, त्यो भाँडामा डुबाउँछ र मिठो मिठो मानेर स्वाद मानेर खाइरहेको थियो। त अरू मान्छेहरू यताउता हेर्छन्, त्यो टिफिनको जस्तो सानो एउटा भाँडो थियो, त्यो भाँडोमा त खासै केही पनि छैन, खाली छ त्यो भाँडो। तर उसले रोटी टिप्छ, टुक्रा पार्छ, त्यो भाँडामा डुबाउँछ, मुखमा हाल्छ, मिठो स्वाद मानेर खाइरहेको छ। त अचम्म लाग्यो, यताउता हेरे, धेरै हेरे मानिसहरूले। अनि अब यात्रामा हो, मान्छेहरू धेरै किसिमका मान्छेहरू हुन्छन् र धेरै किसिमका मान्छेहरू भइसकेपछि एउटा मान्छेलाई त एकदमै सहन नसक्ने भयो। अचम्म के गरेको होला भनेर सोचेर उसले चाहिँ आयो, ए भाइ के गरिराखेको यस्तो, यो भाँडामा त केही पनि छैन, खाली खाली भाँडा छ, तिमीले त रोटीको टुक्रा टुबाउँछौ, खान्छौ, मानौ यो भित्र त एकदम तरकारी मिठो मिठो तरकारी राखेको जस्तो गरेर खाइरहेको छौ, मिठो स्वाद गरिरहेको छौ, तिमीले मिठो लागिरहेको छ भने अँ म त एकदम मिठो लागेर यहाँ त मैले सम्झेर खाइरहेको छु भने के त यहाँ साग पनि छैन, तरकारी पनि छैन, के छ, केसँग खाइरहेको छु त भनेपछि मैले चाहिँ अचार सम्झेको छु, अचार सम्झेर खाइरहेको छु भने तिमीलाई के अचार मनपर्छ त भने एकदम अचार मनपर्छ। त्यो अचार मनपर्ने भएको हुनाले अचारको स्वाद सम्झिँदै मैले यो रोटी खाइरहेको छु। के तिमीले यो अचारको स्वाद सम्झेर रोटी खाँदाखेरि तिमीलाई अचारको स्वाद आइरहेको छ त भनेर सोधे। भनेर सोधेपछि अँ एकदमसित मैले अचार सम्झेको छु, एकदम अचारको स्वादमा यो रोटी खाइरहेको छु, मलाई एकदमै आनन्द लागिरहेको छ भनेर भन्यो। अनि के तिमीले सम्झिँदैमा अचारको स्वाद आउँछ त तिमीलाई? अँ मैले त जे सम्झिन्छु त्यही याद आउँछ, म त्यही कल्पना गर्छु, त्यही आनन्द आइरहेको छ र मसँग त पैसा पनि छैन, मिठो मिठो किनेर खानको लागि पैसा पनि छैन, मासुहरू किनेर खानको लागि, अरू सागहरू किनेर खानको लागि, दही दुधहरू किनेर खानको लागि पैसा छैन। त्यसकारण मैले अचार सम्झेको छु, मलाई मिठो लाग्ने अचार सम्झेर त्यही अचार खाइरहेको छु, अचारसँग रोटी खाइरहेको छु, एकदम मिठो स्वाद लागिरहेको छ। अनि अर्को मान्छे आयो अनि फेरि सोध्यो, ए भाइ तिमीले जे सम्झेर खान्छौ, स्वाद मानेर खान्छौ, त्यही तिमीलाई स्वाद लाग्छ त भनेर। अँ, मैले जे सम्झेर खान्छु त्यसलाई मलाई त्यही स्वाद लाग्छ, त्यसमा अचार सम्झेर खाएको छु, एकदम मिठो अचारको बास्ना आइरहेको छ। र त्यो मान्छेले भन्यो, यदि भाइ तिमीले सम्झेर तिमीलाई नाकमा त्यही किसिमको सुगन्ध आउँछ, बास आउँछ, मिठास आउँछ, जिब्रोमा स्वादमा त्यही किसिमको र्याल आउँछ र तिमी त्यही सोचेर खान सक्छौ भने तिमी सोच्नमा पनि किन कन्जुस गर्छौ त? अचारको सट्टा हेर, यो होटलमा मासु छ, आलुको तरकारीहरू छ, यहाँ बिरयानीहरू पाकिरहेको छ, पुलाउहरू पाकिरहेको छ, च्याउच्याउहरू पाकिरहेको छ, अरू अरू मिठो मिठो तरकारीहरू पनि त छ त, राजमाहरू छ, यहाँ के के छ के के छ हेर त, यति धेरै तरकारीहरू छ। यदि तिमीले सम्झेर मात्रै, सम्झेको स्वाद मात्रै पाएर पनि तिमी खान सक्छौ भने सम्झिने क्रममा पनि तिमी किन कन्जुस गर्छौ? अचारै किन सम्झेको छौ? तिमीले पुलाउ सम्झौ, बिरयानी सम्झौ, रोस्ट सम्झौ, मासु सम्झ, आलु पनिर सम्झ, सागहरू छ, आलु गोबीहरू छ, राम्रा राम्रा मिठा मिठा तरकारीहरू छन्, यति धेरै तरकारी देखेछौ, कुनै पनि एउटा तरकारी सम्झेर तिमीले खाए हुँदैन भनेर भन्यो। र उसले केही पनि बोलेन, उसले आफ्नो रोटी खाइसकेको थियो र उसले अचार सम्झेर मात्र खाइरहेको थियो। त्यसकारण हामी मानिसहरू यो दृष्टान्तले के कुरा सिकाउँछ भने हामी सोच्न त सक्छौँ, कल्पना त गर्न सक्छौँ, तर कस्तो कल्पना गर्छौँ भने एकदम सीमितमा, थोरै धेरै टाढाको हाम्रो प्लानै छैन, योजनै छैन, के गर्नुपर्छ भन्ने कुरा हामीले लास्टसम्म हामी के हो, हाम्रो गन्तव्य के हो भन्ने कुरासम्म हामी पुग्न सक्दैनौँ। हामी क्षणिक योजना बनाइरहेको हुन्छ, क्षणिक स्वार्थ, क्षणिक इच्छा मात्रै पुरा गर्न कोसिस गरिरहेका हुन्छौँ। यदि कल्पनै गर्ने हो भने जसरी अचार सोचेर अचारसँग रोटी खान सक्छ भने त्यो अचारको सट्टा उसले दही, माछा, मासु, अन्डा, दुध, दही, पनिर, बिरयानी, आलु गोबी, आलु पनिर, राजमा, अरू कुरा पनि त सोचेर उसले खान सक्थ्यो नि त। किनभने उसले त्यो तीसम्म जानको लागि उसले सोच्न सकेन, किनभने उसलाई अचार मिठो लाग्थ्यो, घरमा अचारसँग मिठो लाग्थ्यो र घरमा अचारसँग खान्थ्यो, उसले ती अचारसँग मात्रै खाएर रोटी खाएर ऊ उठ्यो। त्यसकारण हामी हाम्रो सोच कस्तो छ, हाम्रो विचार कस्तो छ, त्यसमा हामी निर्भर गर्छौँ। हामी उच्च स्थानमा उठ्न सक्ने, आकाशमा उड्न सक्ने सोच लियो भने अवश्य पनि आकाशसम्म छुन त नसकौँला, तर जमिन त अवश्य पनि छोड्न सक्छौँ। त्यसकारण हामी सोच लिने क्रममा पनि कन्जुस गरिरहेका छौँ। हामीले भिजन बनाउने क्रममा, दृष्टिकोण बनाउने क्रममा पनि हामीले कन्जुस गरिरहेका छौँ। कतिसम्म पुग्ने, 1 महिनामा, 2 महिनामा, 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा कहाँसम्म पुग्न सकिन्छ, 5 वर्षमा कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरामा पनि हामीले कन्जुसाइ गरिरहेका छौँ। आजको लागि भए त भइहाल्यो नि, भोलिको लागि भए त भइहाल्यो नि, पर्सिसम्म भए त भयो नि, 1 महिनासम्म पुगे त भइहाल्यो नि, भइहाल्यो नि भन्ने किसिमले हामीले हाम्रो भिजनहरू क्रिएट गर्न सकिरहेका छैनौँ। त्यसकारण हामीले सोच्ने क्रममा, गर्ने क्रममा कन्जुस गर्यो गर्यो, खर्च गर्ने क्रममा कन्जुस गर्यो गर्यो, त्यो त धेरै टाढाको कुरा हो। सोच्ने क्रममा पनि हामीले कन्जुसाइ गरिरहेका छौँ। त्यसमा सोच्न त सोच फराकिलो बनाउनु पर्छ, सोच्नेमा पनि कन्जुस गर्नु हुँदैन। हामीले सोच फराकिलो बनाऊ, हृदय फराकिलो बनाऊ, दृष्टिकोण हामीले फराकिलो बनायो भने हामीले अवश्य पनि कोसिस गर्यो भने दृष्टिकोणसम्म, लक्ष्यसम्म, भिजन, हामीले टार्गेटसम्म हामी पुग्न नसके पनि हामी अवश्य पनि आधा बाटोसम्म हामी अवश्य पनि पुग्छौँ। हामीले लक्ष्य बनाउनु नै आधा बाटोसम्म गएर सफलता हुनु हो। त्यसै हामी लक्ष्य बनाउने क्रममा कन्जुसाइ नगरौँ, सोच्ने क्रममा कन्जुसाइ नगरौँ, गर्ने कुरामा कन्जुसाइ नगरौँ। परिणाम आउने भन्ने कुरा पछाडिको कुरा हो। परिणाम आउन सक्छ कि सक्दैन भनेर डराएर अहिले नै लक्ष्य सोच्ने, सोचाइ, दृष्टिकोण अहिले नै सानो बनाउने चाहिँ होइन। हामीले दृष्टिकोण ठुलो बनाऊ, परिणाम अवश्य पनि राम्रो आउँछ भनेर विश्वास गरौँ। राम्रो आउँछ, आउँछ, आउँछ। यो दृष्टान्तले यही कुराहरू सिकाइरहेको छ। हामीले कन्जुसाइ गर्नु, हाम्रो भिजनहरू बनाउँदाखेरि, दृष्टिकोणहरू बनाउँदाखेरि, सोचहरू बनाउँदाखेरि, सोचाइहरू बनाउँदाखेरि त्यो अचार जस्तै सानो, आफूले गर्न सक्ने मात्रै नभइकन, आफ्नो सानो मात्रै कुराहरू नभइकन ठुलो हुने किसिमको ठुलो सोच बनाउनु पर्छ। हामी हाम्रो आफूलाई मात्रै हेरेर सोच बनाउने गऱ्यौँ भने हामी जहिले पनि असफल हुन्छौँ भनेर यो दृष्टान्तले सिकाइरहेको छ। त्यसैले यो दृष्टान्त सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मन पर्यो भने मेघमान श्रेष्ठको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। आगामी दिन आगामी दृष्टान्त लिएर फेरि तपाईँहरूसँग भेट्ने बाचासहित अहिलेलाई यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।